हेलो, नमस्ते एभ्रिवान। हाम्रो बुवा कति वर्ष पुग्नुभयो? 70 होइन? ओके, 70 इयर्स पुग्नुभयो। उहाँको समस्या चाहिँ के छ भन्दाखेरि उहाँको समस्या पैताला पोल्ने समस्या छ। हस्, पैताला पोल्ने समस्या छ। हामीले विभिन्न सबै टेस्टहरू गरेको छौँ। उहाँको नर्भ कन्डक्सन टेस्ट पनि गऱ्यौँ, सबै रिपोर्टहरू नर्मल छ। अब बुवालाई चाहिँ पैताला पोल्ने समस्या मात्रै छ, अरू बाँकी सबै रिपोर्ट नर्मल छ। उहाँको खालि प्रब्लम भनेको उहाँलाई हाइपरटेन्सन छ, उहाँलाई प्रेसरको दबाई खाँदै हुनुहुन्छ, अरू बाँकी report everything is normal. So अब यो के कारणले गर्दाखेरि हुनसक्छ भन्दाखेरि यो दुईवटा कारणले गर्दाखेरि हुनसक्छ। यदि सबै रिपोर्टहरू नर्मल छ भने यो दुईवटा कारणले गर्दाखेरि हुनसक्छ। नम्बर 1 कारण भनेको यहाँ मेरुदण्डको नसा च्यापिएर हुनसक्छ। अर्को कारण भनेको यहाँको एउटा नसा दबेर या नसा चेपेर हुनसक्छ, त्यसलाई हामीले टार्सल टनल सिन्ड्रोम भन्छौँ। यदि मैले यसरी हाने, सर फोकस गरिदिनु, अलि अगाडि आएर फोकस गरिदिनु, मैले यसरी हान्दाखेरि बुवालाई कतै झन्न गरेको छैन र मलाई लाग्दैन कि यो टार्सल टनल सिन्ड्रोम हो, मलाई लाग्दैन कि बुवालाई यहाँ नसा चेपेको छ। तर बुवाको एमआरआईमा चाहिँ, सरी पहाडी, बुवाको एमआरआईमा चाहिँ यहाँ नसा चेपेको देखाउँछ। सो टु कन्फर्म गर्नलाई कि उहाँको यहाँबाट नसा चेपेको हो या कि यहाँ नसा चेपेको हो भन्ने कन्फर्म गर्नलाई चाहिँ म अहिले सुई लगाउन गइरहेको छु। सुई लगाएपछि म हजुरलाई फेरि भिडियो बनाएर देखाउँछु कि उहाँको समस्या कहाँ छ भनेर। Thank you. पहिला नदुख्ने सुई ल बुवा, बुवाको सुई लगाइदिएको छु। सुई लगाएपछि अहिले बुवालाई यो लाटेको छ र पहिलाभन्दा सिम्टम्सहरू एकदमै कम भएको छ, उहाँको दुखाइहरू एकदमै सजिलो भएको छ। सो यो एउटा डायग्नोस्टिक प्रोसिडियर हो, पत्ता लगाउनलाई कि नसा यहाँ चेपेको छ कि अरू ठाउँ चेपेको छ कि अरू ठाउँले गाह्रो भएको छ कि भन्ने कुरा पत्ता लगाउनलाई चाहिँ यो एउटा ठुलो एउटा यन्त्र जस्तै हो। सो अब हामीले के बुझ्यौँ भन्दाखेरि बुवाको यता नसा दबिएर पनि यो खुट्टा पोलेको हुनसक्छ। सो यसको लागि हामी के गर्छौँ भन्दाखेरि यो रोगको नाम चाहिँ टार्सल टनल सिन्ड्रोम हो, नसा यहाँ चेपेको छ। अब हामी उहाँको यो दबाई लगाएर कहिलेसम्म राम्रो हुन्छ हेर्छौँ, त्यसपछि हामी एउटा सानो सर्जरी गरेर चाहिँ नसालाई खोलिदिन्छौँ अनि हेर्छौँ। यदि त्यो नसा खोलेर बुवालाई पोल्ने समस्या कम भयो भने राम्रो, यदि त्यो नसा खोलेर पनि बुवालाई यदि कम भएन भने त्यो मेरुदण्डको समस्या हो भन्ने कुरा प्रुभ हुन्छ। बुझ्नुभयो बुवाले? हस् हस्, ओके, thank you.